नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म यो नारायणीमा छु, जुन चाहिँ यहाँनिर सिग्नेचर ब्रिज बन्दैछ र आज म यिनै दृश्य तपाईलाई देखाउन यहाँ आइपुगेको छु र यो पछिल्लो अवस्था तपाईलाई देखाउने प्रयास म गर्दैछु। भिडियोलाई हेर्दै गर्नुहोला। म भने यो नारायणगढको पुलचोक र तपाईलाई आज फेरि पनि सिग्नेचर ब्रिजको पछिल्लो अवस्था देखाउन म यहाँ आइपुगेको छु। यो चाहिँ नारायणी रिभर र नारायणीको पुल, यतापट्टि पुरानो पुल, गाडी चल्दै गरेको र यो चाहिँ अहिले बनाउनलाई चाहिँ तयारी नारायणी सिग्नेचर ब्रिज यहाँबाट देखिराख्नु भएको छ। र अहिले यो पछिल्लो अवस्था म तपाईँलाई देखाइरहेको छु यहाँबाट। र यो जुन अहिले सिग्नेचर ब्रिज बन्दैछ यो पछिल्लो अवस्था। यतापट्टि जुन तपाईँले देखिराख्नु भएको छ यो नारायणीको किनार हो र अहिले भने निकै चहल पहल बढेको छ। आज शनिबार भएर पनि हुनसक्छ। र यतापट्टि यो बार देख्न सक्नुहुन्छ, यो चाहिँ अब बार लगाइँदैछ यहाँनिर सिग्नेचर ब्रिज निर्माणको लागि, फाउन्डेसनको लागि, जुन चाहिँ सिग्नेचर ब्रिजको फाउन्डेसनको काम यतापट्टि भइरहेछ। म चाहिँ नजिक लगाएर देखाउने प्रयाससम्म गर्दैछु। यो चाहिँ तपाईँले देखिराख्नु भएको छ, यो चाहिँ नारायणीको किनार हो र यतापट्टि देखिएको यो चाहिँ नारायणीको ब्रिज, पुरानो ब्रिज हो। अब बन्ने सिग्नेचर ब्रिजको फाउन्डेसनको काम चाहिँ यहाँ भइरहेको छ र अहिले चाहिँ पछिल्लो अवस्था है यो। र यहाँनिर पुरै यो नारायणीको यो चाहिँ यहाँनिर बाँध बाँधेर अब बनाउँदैछ। म तपाईँलाई यता देखाउँछु। हो, यो चाहिँ नारायणी हो, यसरी यो नारायणी र यतापट्टि देवघाटबाट त्यो आइरहेको भाग हो र यतापट्टि नारायणीको किनार तपाईँले देख्न सक्नुहुन्छ। र यसरी यहाँनिर जुन बनाइएको छ अहिले भने पिल्लरको लागि चाहिँ, पाइलिङको लागि चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ अहिले खनेर राखेको छ। अहिले यहाँ मेसिनहरू पनि आएको छैन र सँगसँगै यहाँ डोजरहरू र अरू देख्न सकिँदैन। यहाँ चाहिँ यसरी छ गहिरो छ यहाँको। अहिले चाहिँ ठ्याक्कै यहाँनिर तपाईँले देखिराख्नु भएको छ यहाँको चाहिँ यो जुन गिटी बालुवा छ, माटो के अरे ढुङ्गाहरू हटाइएको छ होइन, हटाइएको छ र यहाँनिर पिल्लर चाहिँ पाइलिङको काम चाहिँ यहाँ हुन्छ। यहाँ निकै गहिरो छ अहिले, यहाँ पुरै चाहिँ सफा गरेको छ होइन डोजरले चाहिँ। पहिला चाहिँ यो पुरै पुरेको थियो र यहाँ सफा गरेको छ। र त्यस्तै गरी अर्को यतापट्टि छ। यसको मतलब यहाँनिर चाहिँ जुन चाहिँ यो सिग्नेचर ब्रिजको पिल्लर हुन्छ, चारवटा पिल्लर मध्ये चाहिँ दुई दुईवटा जोडीको हिसाबले होइन, जोडाको हिसाबले बन्छ होला। यहाँ पनि यो देख्न सक्नुहुन्छ। अर्को चाहिँ यहाँनिर छ है, अर्को चाहिँ यहाँनिर छ। यसरी दुईवटा चाहिँ पिल्लरको लागि चाहिँ खास गरी यो पाइलिङको लागि चाहिँ यहाँनिर यसरी सफा गरेर यसरी ठाउँ चाहिँ बनाइएको छ। दुईवटा देख्न सक्नुहुन्छ, एउटा यो भयो होइन, एउटा यो भयो, अर्को उतापट्टि छ। यसरी दुईवटा छ र यहाँनिर पुरेको छ। र अहिले यो जुन म तपाईँलाई यो दृश्य देखाइरहेको छु यो पछिल्लो अवस्था हो। र सँगसँगै यतापट्टि भने यो पुल देख्न सक्नुहुन्छ, पुरानो पुल। यसरी यो पुरानो पुल चाहिँ छ र यहाँनिर यो पुल 13वटा पिल्लरहरू रहेका छन् पुलको, पुरानो पुलको। र अहिले बन्ने नयाँ पुलको चाहिँ सिग्नेचर ब्रिजको चाहिँ जम्मा चारवटा पिल्लरहरू हुनेछ। जुन चारवटा पिल्लर मध्ये चाहिँ बिचमा चाहिँ दुईवटा हुन्छ। जुन बिचको मध्ये मलाई लाग्छ यो नै बिचको चाहिँ जुन अहिले बनाइराखेको छ, यो चाहिँ फाउन्डेसनको काम भइरहेछ यो पाइलिङको लागि, यही नै हुनसक्छ। यदि तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुहोला। र यहाँ दुईवटा हुन्छ र बिच लगभग यो बिचभन्दा अलि यता छ र उतापट्टि गैडाकोटतर्फ पनि अर्को हुन्छ। यसरी चाहिँ दुईवटा चाहिँ बिच भागमा र दुईवटा छेउछेउमा गरेर चारवटा हुन्छ होइन। र यसको चाहिँ चौडाइ चाहिँ जम्मा 11 मिटरको हुन्छ र लम्बाइ चाहिँ 420 मिटरको छ। यो पुलको भाग पनि 420 मिटरको पहिलाको। रिभरको पानी, यो नारायणी नदीको पानी यस्तो देख्न सक्नुहुन्छ। पुरा अहिले त पानी के हो यो पुरै जमेर यतापट्टि आइरहेको जस्तो छ। यहाँनिर लगभग चाहिँ अहिले पानीको सतह चाहिँ घट्दैछ, पानीको सतह घटिरहेको छ। अब सिजन पनि त्यस्तै भइरहेछ होइन, त्यस कारणले हेर्नुहोस् यो नारायणीको अहिलेको यो दृश्य र यो चाहिँ पिल्लरहरू चाहिँ यो पुरानो पुलको हो र यतापट्टि बगेर गएको छ यो नारायणी, यसरी देख्न सक्नुहुन्छ। र नारायणीको ब्रिज देखाउँदैछु, यो पुरानो ब्रिज हो। र सँगसँगै आज भने म यो सिग्नेचर ब्रिजको पछिल्लो अवस्था देखाइरहेको छु, जुन चाहिँ यहाँनिर तपाईँले यो नारायणी देख्न सक्नुहुन्छ। सँगसँगै हो यतापट्टिको यो जुन भाग छ, यसरी यहाँ ढुङ्गा गिटी चाहिँ यहाँ राखिएको छ, यो बाँध बाँधिएको हो भने अब यहाँ चाहिँ पाइलिङको लागि यो जुन चाहिँ फाउन्डेसनको काम हुँदैछ सिग्नेचर ब्रिजको र पाइलिङको लागि चाहिँ यहाँ हुँदैछ। मलाई लाग्छ यो चाहिँ किनारपट्टिको पाइलिङको लागि हो या बिचको होइन, त्यसरी भन्न चाहिँ अहिले मुस्किल छ। तर यो चाहिँ भागको हिसाबले जुन चाहिँ निर्माणको फाउन्डेसनको हिसाबले चाहिँ चारवटा जुन पिल्लर छ, चारवटा पिल्लरमध्ये चाहिँ मलाई लाग्छ यो चाहिँ छेउतिरको हुनुपर्छ, किनभने भन्दा यो अलि छेउछेउमा छ होइन, छेउतिरै छ र धेरैभन्दा धेरै चाहिँ यता बिचतिर चाहिँ बनाउनु पर्ने देखिन्छ होला सायद। र त्यस कारणले पनि यो चाहिँ छेउको हो या बिचको होइन, त्यो चाहिँ तपाईँले कमेन्टमा गर्नु भन्नुहोला, तपाईँलाई जानकारी छ भने। म चाहिँ यो दृश्य तपाईँलाई देखाइरहेको छु। यो चाहिँ नारायणीको पुरानो ब्रिजको यो पिल्लर हेर्नुहोस् त, यो यस्तो छ होइन। आज भने यिनै दृश्य तपाईँलाई देखाइरहेको छु, जुन चाहिँ नारायणी सिग्नेचर ब्रिजको निर्माणको पछिल्लो अवस्था देखाउने प्रयास म गर्दैछु। तपाईँले यतापट्टि पनि यस्तो देख्न सक्नुहुन्छ, ड्रमहरू यसरी ल्याएर चाहिँ राखिएको छ अहिले यो ब्रिज निर्माणको लागि। हेर्नुहोस् यस्तो छ र यो फाउन्डेसनको लागि चाहिँ सामग्री ल्याएर राखेको हुनुपर्छ होइन, यस्तो छ यो। यो नारायणी ब्रिजमा यसरी चाहिँ अहिले बाँध बाँधेर अथवा ड्याम बनाएर यसरी चाहिँ निर्माणको लागि चाहिँ भइरहेको छ। र यतापट्टि यस्तो देख्न सक्नुहुन्छ तपाईँले यो नारायणी रिभरको पानी, उतापट्टि माथिपट्टि नारायणी किनार हो।